धेरै एउटा चाहिँ नेपालमा यस्ता बालबालिकाको एउटा चाहिँ गृह बनाउने, बालबालिकाको एउटा चाहिँ सडकमा रहेका बालबालिकालाई संरक्षण दिने, उनीहरूको एउटा चाहिँ ती बालबालिकाको भविष्यको निम्ति व्यवस्थापन गर्ने, शिक्षा दीक्षा दिने र उनीहरूको उज्जवल भविष्यको एउटा बाटो देखाइदिने काममा यस्ता बालगृहका संस्थाहरूले गरिरहेको छ भने कतिपय बालगृहको नाममा विभिन्न गतिविधिहरू गर्ने, जस्तो बालगृहको नाममा बालकहरूको नाम देखाएर, फोटो देखाएर त्यसलाई अनावश्यक रूपमा चाहिँ फेरि पनि अस्वस्थ गतिविधि गर्ने, त्यस्तो किसिमको गतिविधि गर्ने बालगृह संस्थाहरू पनि छन्। हामीले त्यस्तो दुइटै बालगृहको संस्थाहरू राम्राका निम्ति साँच्चै तिलबारजी जस्तो आफ्नै एउटा कथा बोकेको बालगृहहरू पनि असल उद्देश्यबाट अभिभावक बन्ने र ती सडकमा रहेका बालबालिकाको हितको निम्ति स्थापित एउटा संस्था छन् भने कोही बालगृह चाहिँ कुनै एउटा चाहिँ आफ्नो एउटा स्वार्थको निम्ति आफूले त्यसलाई ब्ल्याकमेलिङ भन्ने के हो, के भन्ने त्यसलाई, त्यसको निम्ति चाहिँ बालबालिकालाई सडकको बालबालिका देखाएर चाहिँ आफ्नो अवसर लिने, त्यस्ता अवसर सोच्ने र गलत नियतबाट पनि जन्माएका संस्थाहरू पनि हुन्छ। अत्यन्तै कम उमेरमै बालविवाह गर्ने कुरोको अन्त्यको निम्ति पनि अहिले हामीले पहिलो हिजो हामीले निर्णय पनि गरेका छौँ र अहिले पनि बाल अधिकारको निम्ति जुन हामीले ऐन कानुनहरूलाई थप सुधार गर्ने, थप संशोधन गर्ने र देशभरिकै यस्तो किसिमको सडकको बालबालिकाहरू जो एउटा चाहिँ आमा बुवाबाट चाहिँ अपीडित त्यस्ता विभिन्न ढङ्गबाट सडकमा आएको बालबालिकाको हितको संरक्षणको निम्ति हामी अबको नीति नभएको होइन, नीति छ, कानुन नभएको होइन, कानुन छ। अबको यस्तो किसिमको बालबालिकाहरू राज्यले कसरी जिम्मा लिने, राज्यले भोलि यस्ता बालबालिकाको चाहिँ हितको निम्ति के गर्ने, संरक्षणको निम्ति के गर्ने, बालगृहहरूलाई भइरहेको बालगृहहरूलाई कसरी सञ्चालन गरेको छ त्यसको अनुगमन गरेर थप एउटा कार्ययोजना बनाएर अगाडि बढ्ने कुरो म तपाईँहरूको बिचमा राख्नेछु।
ताजा रगत चाहिएमा रेडियो काठमाडौँमा निशुल्क सूचना प्रसारण गर्नको लागि 4491300, 4491400मा फोन गर्नुहोस्।
Radio Kathmandu Social Initiative.
Brand to be associated with.
सम्पूर्ण बैंकिङ सेवाका लागि सानिमा बैंक, सबल अनि विश्वसनीय bank.
Radio Kathmandu 92.1 MHz. Change can happen.